सधैँ डिस्कले नै नसा च्यापिन्छ, हड्डीले नै नसा च्यापिन्छ, कुरकुरे हड्डी खुस्केरै नसा च्यापिन्छ भन्ने होइन। थुप्रै अवस्थामा जन्मजात नसा च्यापिन सक्छ है, कन्जेनाइटल एररले नसा च्यापिन सक्छ, जन्मिँदै ट्युमर लिएर जन्मेर नसा च्यापिन सक्छ, टिबी भएर मेरुदण्डको टिबीले नसा च्यापिन सक्छ, इन्फेक्सन भएर नसा च्यापिन सक्छ, क्यान्सर भएर नसा च्यापिन सक्छ। थुप्रै हजारौँ कारण छन्। अनि त्यही भएर मैले चाहिँ यो इन्टरनेटमा यो एक्सर्साइज गर्नुहोस् तपाईँको नसा च्यापेको ठिक हुन्छ भन्दाखेरि मलाई हाँसो उठ्ने कारण त्यो हो। कारण पत्ता लगाउनु पऱ्यो नि। आउनुहोस्, एउटा इन्ट्रेस्टिङ कारण आज तपाईँहरूलाई देखाउन जाँदैछु है। हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँको चाहिँ 3 वर्षदेखि कम्मर दुखिरहेको थियो। अब हामीलाई शङ्का लागेर एमआरआई गर्दाखेरि यत्रो ट्युमर देखियो है त, L2 र 3 को बिचमा। अब यस्तो अवस्थामा औषधि खाइरहने, कहिले थेरापी गरिरहने, केही गरिरहने गरिरहनु भयो, तर कुनै पनि रिजल्ट खाइन्जेल ठिक हुने, फेरि जस्ता तस्तै हुने। अनि हेर्दाखेरि यो ट्युमर ठुलै छ, तर डराउनु पर्ने खालको छैन। अनि सबै मेरुदण्डका केसहरू, ढाड दुख्ने अथवा नसा च्यापिने सबै केसहरू बिना अपरेसन नै ठिक हुन्छन् भन्ने पनि छैन। केही केसहरूमा अपरेसनको जरुरत पर्छ र तुरुन्तै अपरेसनको जरुरत पर्छ। यो पनि त्यस्तै खाले हो। र यो चाहिँ इन्ट्राड्युरल है त, नसाको प्वालभित्र, तर एक्स्ट्रा मेडुलरी,